नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट।
जेठको मसान्तमा प्रति सेयर 100 रुपैयाँ अंकित मूल्य 350 रुपैयाँ प्रिमियममा बिक्री तथा निष्कासन खुला गरेको घोराही सिमेन्टको आइपिओका कारण सर्वसाधारण लगानीकर्ता ठगिएको विषयले यति बेला नेपालका नियामक निकायमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। विशाल ग्रुप र त्रिवेणी ग्रुप सांघाई परिवारको लगानी रहेको घोराही सिमेन्ट इन्डस्ट्रिजको यो हरकतले लगानीकर्ताको हित संरक्षणको कुरा त परै जाओस्, पुँजी बजारमा लगानी सुरक्षित समेत नभएको प्रश्न भएको छ। 5,63,043 जनाले 9 अर्ब 83 करोड 85 लाख 56 हजार रुपियाँ बराबरको 2 करोड 26 लाख 17 हजार 370 कित्ताका लागि आवेदन दिएका थिए, जसमा 1 करोड 20 लाख कित्ताका लागि फर्जी आवेदन परेको थियो र धितोपत्र बोर्डले सोमबार प्रक्रिया स्थगित गरेको थियो। सामान्यतया कुनै पनि कम्पनीले सर्वसाधारणबाट लगानी जुटाउन योग्य बन्नका लागि निश्चित मापदण्ड पालना गर्नुपर्ने हुन्छ। तोकिएको भन्दा कम नेटवर्थ भएका कम्पनीले आइपिओ नै जारी गर्न पाउँदैनन्, तर नेपालका नियामक निकायदेखि अन्य सम्बन्धित कम्पनी कमाउ धन्दामा लाग्ने र लगानीकर्ता पनि विवेकशील नहुँदा बारम्बार यस्ता गतिविधि दोहोरिँदै आएका छन्। यसले बजारको भविष्य नै अन्यलमा परेको लगानीकर्ताको गुनासो छ। अहिले नेपालमा आइपिओ, हकप्रद र एफपिओमा ठगी धन्दा नै मौलाएको विश्लेषक केशव कोइराला बताउनुहुन्छ।
आइपिओ, हकप्रद र एफपिओ यो तिनटाको नेपालमा अहिले गोरखधन्दा चलेको छ। आइपिओ स्वीकृत गर्ने को धितोपत्र बोर्ड, कम्पनी र कम्पनी कुन स्तरमा छ भनेर उसको क्षमता जाँच गर्ने रेटिङ कम्पनीहरू। अब यिनीहरू तिनटा मिलेर गोरखधन्दा चलाइरहेछन्। लगभग घाटामै डुबिसकेको कम्पनीको पनि अडिटरले कस्मेटिक रिपोर्ट निकाल्ने, रेटिङ कम्पनीहरूले कम्पनी त एकदम राम्रो अवस्थाको छ भनेर रेटिङ गरिदिने, अनि धितोपत्र बोर्डमा जाने, धितोपत्र बोर्डले पनि बुझ्दै नबुझी मूल्याङ्कनै नगरिकन जस्ताको तस्तै पास गरिदिने।
लगानीकर्ताको अज्ञानताको फाइदा उठाउँदै घाटामा रहेको कम्पनीले राम्रो रिपोर्ट निकाल्ने धन्दा मौलाउँदो छ। झुटा विवरण बनाउन आफ्नै कम्पनीबाट रेटिङ गरेको घोराही सिमेन्टको यो करतुतका लागि नियामक निकायदेखि सबै सामेल भएको उहाँ तर्क गर्नुहुन्छ।
यही कम्पनी गत 6 महिनामा 50 पैसा मात्रै कमाउन सफल भएको छ, अनि बाँकी 6 महिना चाहिँ उसले म 12 रुपियाँ 11 रुपियाँ समथिङ पैसा म कमाएर देखाउँछु भनेको छ। भनेपछि अब 6 महिना 50 पैसा कमाएको कम्पनीले एक वर्षमा 11.5 रुपियाँ कमाउनुको लागि कति कमाउनु पर्यो भन्दा 24 रुपियाँभन्दा बढी कमाउनु पर्यो। 6 महिनासम्म अलिकति देश आर्थिक मन्दीमा नगएको समयमा पुस मसान्तसम्म चाहिँ 50 पैसा कमाउने, अहिले आएर चाहिँ देश आर्थिक मन्दीभित्र छिरिसकेपछि सिमेन्टहरूको बिक्री ठप्प भएपछि सिमेन्ट कम्पनीहरू 20-25% पनि प्रोडक्सनमा अहिले छैनन्। यस्तो अवस्थामा आएर अब अहिले 24% यो 6 महिनामा 24% 24 इपिएस म निकाल्न सक्छु भनेर यस्तो झुट्टा विवरण अडिटरले बनाउने।
आइपिओ निष्कासनका लागि नै जालझेल गरेको विषयमा आँखा चिम्लिएको नियामक निकाय बोर्डले चलखेलको आशंका भन्दै निष्कासन रोकेर कारवाही गर्ने जनाएको छ।
आर्टिफिसियल रूपमा ओभर सब्सक्राइब गर्न खोजेको, जनताहरूलाई झुक्क्याउन खोजेको, बाह्र बाह्रवटा ट्रान्ज्याक्सन चाहिँ 10-10 लाख किता भनेको एकजना व्यक्तिले 43 करोड 50 लाख बराबरको फेक ट्रान्ज्याक्सन गराएर घोराही सिमेन्टमा जनताको आकर्षण बढी छ भनेर देखाउन खोजिएको जुन गुनासो तुरन्तै आएपछि हामी पुरै सिनियर लिडरसिप टिम हामी चाहिँ 5 घन्टा कन्टिन्युस हामी बाहिर नगइकन मिटिङमा बसेर हामीले उपयुक्त निर्णयमा पुग्यौँ।
शेयर बजारको स्वच्छ कारोबारमा शंका गर्दै आएका लगानीकर्ताले अविश्वासको अर्को बाटो प्राप्त गरेका छन्। लगानीकर्तामा विश्वास जगाउन अब यो अपराधमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ।
संघीय संसदको अर्थ समितिले धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुला गर्न निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले ब्रोकरहरूको नयाँ लाइसेन्सका लागि अनुमति खुला गरेको हो। धितोपत्र ब्रोकरको लाइसेन्स वितरण प्रक्रियालाई लिएर विवाद चर्किँदै गएपछि यस सम्बन्धमा छलफल गर्न संघीय संसदको अर्थ समितिले बैठक बोलाएको थियो। समितिले यसअघि धितोपत्र दलाल र धितोपत्र व्यवसायको नयाँ लाइसेन्स स्थगन गर्न आफैले दिएको निर्देशन अब सुचारू गर्न र दोस्रो अनुमति दिँदा मापदण्ड पुगेकालाई मात्र दिने र यसका लागि धितोपत्र बोर्ड र नेप्सेलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत अनुमति दिने निर्णय गरेको छ। ब्रोकर लाइसेन्सको विषयमा सर्वोच्च अदालतले पनि अनुमति दिएकाले समितिले त्यसमा हस्तक्षेप गर्न नहुने बैठकमा उपस्थित अधिकांश सांसदको धारणा थियो।
धितोपत्र दलाल तथा धितोपत्र व्यापारीलाई अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। अब यसबाट त अरू भन्नु नपर्ला, नियम पुर्याएर त्यहाँ चाहिँ नि सतर्क रहेर काम गर्नुहोस् भनिसकेपछि त्यहाँ सबै पर्न आउँछन् सर।
गत साता समितिले ब्रोकर र स्टक एक्सचेन्जको नयाँ लाइसेन्स प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिएको थियो। स्टक एक्सचेन्जको विषय मन्त्री परिषदले नै रोकेकाले समितिमा त्यसबारेमा चर्चा नभएको समिति सदस्यहरूले बताएका छन्। धितोपत्र बोर्डले 43वटा ब्रोकरलाई आशयपत्र दिएकामा 18वटालाई सञ्चालन अनुमति नै दिएको छ। हाल 50वटा ब्रोकर सञ्चालनमा छन्। धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत दिने प्रक्रियामा आफूले कुनै गलत मनसाय नराखी काम गरेको बताउनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा अध्यक्ष हमालले लाइसेन्स दिने प्रक्रियामा कहीँ गल्ती कमजोरी नभएको भन्दै समितिलाई गल्ती कमजोरी हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले गल्ती भएको खण्डमा कारवाही भोग्न तयार रहेको बताउनुभयो। उहाँले व्यवस्थापन समितिले कागजात सङ्कलन गरेपछि बोर्डले आशय पत्र दिने र 30 दिनभित्रमा सबैलाई लाइसेन्स दिनुपर्ने व्यवस्था भएकाले समितिले पत्र पठाए पनि समय अभावका कारण लाइसेन्स वितरण गरिएको प्रष्टीकरण दिनुभयो। उहाँले आशय पत्र दिएका 43 मध्ये 18ले मात्रै किन लाइसेन्स पाए भन्ने सन्दर्भमा अध्ययनको कमी भएको टिप्पणी गर्नुभयो।
हामीले 10% नीति मार्फत नेपालको रेमिटेन्स सेक्टरलाई पुरा चलायमान बनायौँ। हामीले हुन्डी कारोबारलाई दुरुत्साहित गर्नलाई हामीले 10% श्रमिकहरूलाई कोटा दियौँ। त्यसले गर्दा जुन चाहिँ आजभन्दा 11 महिना अगाडि 5 महिनामा विदेशी मुद्रा सञ्चित आएको कुरा अहिले 11 महिनामा पुग्न लागेको छ। त्यो हाम्रो नीतिको एउटा ठुलो त्यसमा भूमिका छ। हामीले नेपालमाबाट विदेशमा गएका श्रमिकहरूलाई 10% नीति यस्तो फास्ट ट्र्याक पोलिसी ल्यायौँ, नेपालको अर्थतन्त्र अप्ठ्यारोमा छ भन्ने बेलामा सियासमा शुल्क 100 रुपियाँसम्म चार्ज गर्न पाउँथे नेपाली जनताहरू। 56 लाख लगानीकर्ताले एउटा फारम आइपिओ भर्दाखेरि 100 रुपियाँसम्म लिन पाउने प्रावधानलाई घटाएर हामीले 5 रुपियाँ झारेका छौँ।
उहाँले आशयपत्र दिएर पूर्वाधार तयार पार्ने र मापदण्ड पूरा गर्ने सबैले लाइसेन्स पाउने बताउनुभयो। उहाँले लाइसेन्स दिने काम कुनै एक व्यक्तिको मात्र नभई बोर्डको सञ्चालक समितिको निर्णय भएको पनि तर्क गर्नुभयो।
हामी पुरै सिनियर लिडरसिप टिम, हामी चाहिँ 5 घन्टा कन्टिन्युस हामी बाहिर नगइकन मिटिङमा बसेर हामीले उपयुक्त निर्णयमा पुग्यौँ र जनताको लगानी संरक्षण गर्नलाई, किनभने जनताको त्यति पैसाहरू जो त क्वालिफाइड भएको जनताहरू पनि छन्, जो रिजेक्ट भएका त उनीहरूका आफ्ना स्वार्थ बाजेका ग्रुप हुन सक्छन् या नहुन सक्छन्, र उनीहरूको त्यो चासो आइसकेपछि चाहिँ त्यो ब्लक एकाउन्टबाट जनताको ब्याङ्क एकाउन्टबाट कम्पनीमा खाता पैसा गएपछि त हामीलाई निर्णय फर्काउन नै गाह्रो हुन्छ। त्यो भएर उनीहरूको जनताको चाहिँ जुन पैसा छ त्यो पैसा र उनले पाउने इन्ट्रेस्ट चाहिँ कम्प्रोमाइज नहोस् भनेर नै हामीले हिजो एकदम इमिडिएट डिसिजन लियौँ र त्यसको सम्पूर्ण सार्वजनिक निष्कासन प्रक्रियालाई त्यही नै स्थगित गर्यौँ।
अध्यक्ष हमालले घोराई सिमेन्टको सेयर निष्कासन भएपछि आवेदन दिँदा बदमासी भएको थाहा पाएपछि आवेदन दिने प्रक्रिया रोकेको भन्दै झुटा विवरण पेश गर्नेलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो।
राज्यले दिने सुविधाबाट सीमान्तकृत समुदायले कति सुविधा प्राप्त गर्न सक्छन् र गाँस, बाँस, कपास जनताका लागि कति सहज हुन्छ भन्नेमा बजेटको उपयोगिता मूल्याङ्कन गरिन्छ। त्यसो त प्रत्येक वर्ष आउने बजेटलाई आम नागरिकले महँगी बढाउने कडीका रूपमा बुझ्ने गरेका छन्। अर्थशास्त्रको प्राविधिक शब्द त उनीहरू बुझ्दैनन्, तर जब चुल्लो महँगिन्छ झसंग हुन्छन्। आन्तरिक उत्पादन बढाउन भन्दै सरकारले बजेटमा सीमा पारबाट आउने आलु प्याज लगायतका उपभोग्य सामग्रीमा मूल्य अभिवृद्धि कर लगायो। बजेट कार्यान्वयन हुन 1.5 महिना बाँकी हुँदा नहुँदा दैनिक उपभोग्य सामानको बजार भावले आकाश छोयो। संसद सड़कमा बजेटबारे बहस चलिरहँदा जनतामाथि बजारको आक्रमण बढ्दो छ। बजेटबाट आशा पालेका किसान, उद्यमी, गृहिणी कसैको आङमा आशाको घाम लागेन। बजेटले लिएको उद्देश्य अनुचित नभए पनि त्यसको मर्म आत्मसात गर्ने व्यवहारिक बजेट बन्न नसकेको धेरैको ठम्याइ छ। पुराना योजना निरन्तरता दिने, अनावश्यक योजना निकाल्ने गरी बजेटको आकार चुस्त बनाइने भनिए पनि त्यसअनुसारको नभएको अर्थविदको विश्लेषण छ। हालको बजेटले 12 खर्ब 48 अर्ब राजस्व परिचालनको प्रक्षेपण, 6.5% आर्थिक वृद्धि, 50 अर्ब वैदेशिक सहायता आउन सम्भव छैन।
बजेट निर्माण गर्दा तीनवटा कुरालाई मूलत हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँको आवश्यकता के हो, विनियोजन पक्ष चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा विनियोजन गर्नुपर्छ। कुन ठाउँमा, कुन क्षेत्रमा, कुन प्रदेशमा, कुन वर्गमा, कुन समूहलाई बजेटको आवश्यकता छ। दोस्रो हेर्नुपर्ने कुरा भने स्रोत हामीसित कतिको छ भनेर हेर्ने हो। आवश्यकतालाई अनि प्राथमिकतीकरण गरेर अनि त्यो स्रोतले भ्याउनेसम्म काम गर्ने हो। र तेस्रो कुरा भनेको चाहिँ स्रोतले पनि भ्याउँछ, आवश्यकता पनि छ भने पनि हाम्रो त्यो खर्च गर्ने क्षमता छैन भने काम लाग्दैन। त्यस कारणले खर्च गर्ने क्षमता, यो तिनवटा कुरालाई बजेटमा अत्यन्त मेन ढङ्गले हेर्नुपर्छ।
बजेट अधिवेशनको सुरुदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत सत्ता पक्षकै सांसदहरूले बजेटको विरोध गरेपछि यतिखेर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको चर्को आलोचना भइरहेको हो। अर्थमन्त्री डाक्टर महतले गत जेठ 15 गते अनुमानित आय व्ययसहित आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड़ रूपियाँ बराबरको बजेट सार्वजनिक गर्नुभएको थियो। बजेट वक्तव्यमा विदेशी लगानी आकर्षित गर्ने विषयलाई प्राथमिकता दिइने, निजी क्षेत्रलाई विद्युत व्यापारको सुविधा उपलब्ध गराउने उल्लेख त छ, तर खर्च क्षमता र स्रोत परिचालन हेर्दा बजेटको आकार ठूलो भएका कारण कार्यान्वयन नहुने जोखिम प्रबल रहेको अर्थविदको विश्लेषण छ।
यो बजेटले अलिकति मूल्य बढाइदिने, अहिले बजारमा चाहिँ नि यो पैसाको माग बढाइदिने तर उत्पादन नबढाउने र अनि सरकार यो अनावश्यक ढङ्गले भोलि बढी पैसा रकमान्तर हुने, शोधनान्तर हुने खालका कुराहरू जस्ता कुराहरू यो बजेटमा भोलि बजेटको कार्यान्वयनको पक्षमा आउने र भोलिको दिनमा फेरि बजेट कार्यान्वयनको पक्षमा गएर अन्तिममै कार्यान्वयन हुने, 3 महिना मात्रै खर्च हुने, अरू बेला जस्ता तस्तै रहने जो चरित्र छ त्यो चाहिँ त्यही नै रहला कि जस्तो लाग्छ।
हालको बजेटले विशेष गरी हरेक मानिसको जीवनसँग प्रत्यक्ष जोडिएको वस्तुमा करको दायरा बढाइएको, संसदले परियोजना छनौट गरेर खर्च गर्ने खालको आम जनताको इच्छा विपरीत स्वीकार गर्न नसकिने बजेट असान्दर्भिक भएको चर्चा छ। चालु खर्च र कर बढ्दा मूल्य वृद्धि अकासिने र अर्थतन्त्र बचाउन मात्र सकिने तर गति दिन नसकिने निश्चित छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा आफ्नो 80 अर्ब बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित देखेको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखेको निजी क्षेत्र यति बेला चिन्तित छ। विमानस्थल सञ्चालनमा आएको एक वर्षमा पनि कुनै अन्तर्राष्ट्रिय उडान अहिलेसम्म नियमित हुन नसकेको भन्दै निजी क्षेत्र निराश बनेको हो। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद शर्माले विमानस्थललाई आधार बनाएर निजी क्षेत्रले लुम्बिनीमा होटल पर्यटन क्षेत्रमा अर्बौं लगानी गरेको बताउनुभयो। उहाँले निजी क्षेत्रले अर्बौंको लगानी गरे पनि विमानस्थल राम्रोसँग सञ्चालनमा आउन नसक्दा निजी क्षेत्र निराश रहेको बताउनु भएको हो।
लुम्बिनी प्रदेशका लागि धेरै ठुलो, अब धेरै धेरै हामी दुःख गर्नुपर्ने अवस्था छैन। अलिकति राज्यको दुई देशबीचको पैरवी भन्छ नि, उडानका उ छैन। अरे यत्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा एडिबीले लगानी गर्यो, सम्भाव्य अध्ययन गरेर लगानी गरेको छ। हामीले सानो उद्योग खोल्दा त साझेदारसित, छिमेकसित अनुमति EIA IE गरेर मात्रै हामीले लाइसेन्स प्राप्त गरेर हामीलाई ब्याङ्कले ऋण दिन्छ भने यत्रो ऋण लिएको अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन नहुनु भनेको त दुःखको कुरो हो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्रीको भारत भ्रमणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका विषयमा भारत सरकारसँग पहल गरेकाले आशाको संकेत देखिएको दावी गर्नुभयो। उहाँले विमानस्थल सञ्चालनसँगै पर्यटन क्षेत्रमा उद्योगी व्यवसायीहरूले धेरै ठूलो लगानी भएकाले तत्कालका लागि जोखिम देखिएको बताउनुभयो। उहाँले विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएर मानिसहरूको चहल पहल बढ्दा लुम्बिनी क्षेत्रको व्यापार व्यवसायमा वृद्धि हुने अपेक्षाका आधारमा निजी क्षेत्रले लगानी गरेको बताउनुभयो।
छिट्टै नै भन्नाले यो यसको चाहिँ भारत सरकार को चाहिँ तर्फबाट यो जुन एउटा भनौँ न यो स्मुथली जुन एउटा एयरपोर्ट चाहिँ अपरेसनको चाहिँ हिसाबमा सकारात्मक रिजल्ट आउँछ भन्ने इन्टायर निजी क्षेत्रको एउटा चाहिँ विश्वास चाहिँ रहेको छ र त्यसले चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ लगानी गरेको जुन यहाँले भन्नुभयो 80 अरब 90 अरब भनौँ न जुन एउटा अरबौँ रुपियाँको चाहिँ भन्नाले ऊ चाहिँ छ, त्यसले चाहिँ मतलब यो एयरपोर्ट सञ्चालनमा आइसकेपछि त्यसको चाहिँ युटिलाइज पनि हुन्छ भन्ने एउटा म आज निजी क्षेत्रको एउटा पोजिटिभ हिसाबले चाहिँ गर्ने हिसाबले म चाहिँ त्यो भन्न चाहिँ चाहन्छु।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै पटक पटक मन्त्री, प्रधानमन्त्री, सचिव, ठूला राजनीतिक दलका नेता आउँदा निजी क्षेत्रले ज्ञापन पत्र बुझाए पनि अहिलेसम्म पहल नभएको गुनासो गर्नुभयो।
हामीले चाहिँ 80 अरबभन्दा बढी चाहिँ हामी चाहिँ लगानी गरेका छौँ र अहिले चाहिँ त्यो सञ्चालन भौतिक पूर्वाधारहरू सबै सम्पन्न भइसकेपछि पनि सञ्चालन नहुँदाखेरि, पूर्ण रूपमा सञ्चालन नहुँदाखेरि हामी अत्यन्तै फेरि दुःखी छौँ एउटा बाटोबाट है। अनि यही क्रममा अस्ति हामी चाहिँ धेरै डेलिगेसनहरू गयौँ होइन, धेरै हामी धरना पनि बस्यौँ त्यहाँ उसमा चाहिँ निजी क्षेत्रको तर्फबाट र सिद्धार्थ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा अथवा मैले नै अस्ति गौतम बुद्ध के अरे हाम्रो बुद्ध जयन्तीको दिनमा प्रधानमन्त्रीज्यू लुम्बिनी आउँदाखेरि त्यहाँ मैले नै ज्ञापन पत्र दिएर त्यो सञ्चालन गरिदिनु, सञ्चालनको लागि एकदमै पहल, तुरुन्तै पहल गरिदिनु पर्यो प्रधानमन्त्रीज्यू।
केही।
केही समय पहिला अल जजिराले अन्तर्राष्ट्रिय उडान भरे पनि अहिले उडान भर्न छाडेको छ। गत मंगलबार नेपाल वायुसेवा निगमको मलेसियाबाट आएको एउटा जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। अब निगमले एउटा उडान उक्त विमानस्थलबाट गर्ने तयारी गरिरहेको छ। विमानस्थल निर्माणसँगै भैरवा आसपासका क्षेत्रमा तारे होटल र साना ठूला गरी 146वटा होटल सञ्चालनमा छन्। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँमा विद्युतको तार भूमिगत गर्ने काम भइरहेको भन्दै केही महिना नागरिकले अप्ठ्यारो बिहोर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा घिसिङले खानेपानीको पनि काम भइरहेकाले प्राधिकरणले तार भूमिगत गरिसकेपछि खानेपानीको काम नसकिएसम्म सडक पिच गर्न नसकिने बताउनुभयो। उहाँले भूमिगत गर्ने काम निकै अप्ठ्यारो रहेको भन्दै सबै निकायको समन्वय आवश्यक पर्नेमा जोड दिनुभयो। घिसिङले एनजिओ आइएनजिओहरूलाई विद्युत प्रसारण लाइन बनाउन दिन नहुने बताउनुभयो। यस्तै एउटा प्रसारण लाइनको क्याबिनेटबाट स्वीकृत भएपछि कटान आदेश आउन 5 वर्ष समय लाग्ने भन्दै ढिलो नहुने कानुनी व्यवस्था गर्न सांसदहरूलाई ध्यान आकर्षण गराउनुभयो।
भूमिगत गर्नलाई धेरै नै अप्ठ्यारो स्थिति छ। हामीले सबैको कोअर्डिनेसन भएन, सडकको सबैको कोअर्डिनेसन भएन भने यो प्रोजेक्ट सम्पन्न गर्न गाह्रो छ। त सबस्टेसन बनाउनलाई ठाउँै नभए, 400 केभी सबस्टेसन बनाउनलाई ठाउँ नभएको हुनाले उताबाट लगेको भन्ने चाहिँ उहाँहरूको तर्क छ। हामी अझै पनि छलफल गर्दैछौँ त्यसको। अर्को कुरा चाहिँ एनजिओ आइएनजिओहरूको कारणले नेपालमा प्रसारण लाइन बनाउन दिँदैन। अब एउटा प्रसारण लाइनको क्याबिनेटबाट स्वीकृत भएपछि कटान आदेश आउनलाई 5 वर्ष लाग्छ। यी विषयहरूलाई मान्यज्यूहरूले सम्बोधन गर्नुभयो। यो सम्बोधन नभइकन यो काम भएन, ऊ काम भएन गर्न सक्ने स्थिति छैन।
उहाँले देशभरिको विद्युतका पोल सार्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै पोल सार्न मात्रै प्राधिकरणलाई 50 अर्ब रुपियाँ चाहिने बताउनुभयो। कृषिलाई प्राथमिकतामा राखेर 16औं योजना बनाउन विज्ञहरूले सुझाव दिएका छन्। राष्ट्रिय योजना आयोगले 16औं योजना तर्जुमाको तयारीका लागि विज्ञहरूसँग गरेको छलफलमा आयोगका पूर्व उपाध्यक्ष, पूर्व सदस्य तथा विज्ञले यस्तो सुझाव दिएका हुन्। आयोगले आर्थिक वर्ष 2081-82 देखि कार्यान्वयन गर्ने गरी 16औं योजना तर्जुमाको तयारी गरेको छ। छलफलमा अधिकांश विज्ञहरूले 16औं योजना बनाउँदा सम्भावना भएका क्षेत्रलाई प्राथमिकतामा राखेर महत्वाकांक्षी योजना भन्दा पनि कार्यान्वयन पक्षलाई ध्यानमा राखेर योजना बनाउन सुझाव दिए। अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौतीको सामना गरी राष्ट्रिय अर्थतन्त्र बलियो बनाउन सक्ने गरी योजना बनाउनु पर्नेमा पनि विज्ञले सुझाएका छन्। विज्ञहरूले तथ्याङ्क विभाग र योजना आयोगको संरचनात्मक रूपान्तरण र स्वायत्त बनाउन आवश्यक रहेकोमा पनि जोड दिए। आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले नेपालको सामाजिक र पूर्वाधारको सूचक सकारात्मक रहेकाले अब कृषि क्षेत्रलाई प्रमुख प्राथमिकता दिनुपर्ने बताउनुभयो।
हामीले केही चाहिँ यो कार्यान्वयनको अवस्था त एउटा फर्मेटमा आयो, त्यसबाहेक राष्ट्रिय गौरवको आयोजना 24 छ, रूपान्तरणकारी आयोजना 18 छ। यी जम्मैहरूलाई पनि हामीले क्विक रिभ्यू गर्दाखेरि त्यसले बेनिफिटै हुन्छ भन्न मैले चाहेँ। हायर र लो रेन्जको कुरा अलिकति हामीले एनालिसिस गरेर अनि हामीले यसलाई एडाप्ट गरिरहेको छौँ। यो कन्डिसनमा चाहिँ हाई जान सकिन्छ, यो कन्डिसनमा चाहिँ लो लेभलमा भए पनि हामी यसरी जान सक्छौँ, तर मोडरेट हामीले गरिरहेछौँ भन्ने हिसाबले दुइटै सिनारियो राख्दाखेरि पनि केही हार्म हुँदैन भन्ने लाग्छ।
पूर्व गभर्नर तथा पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले राष्ट्रिय योजना आयोगलाई बलियो बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले आयोगका पदाधिकारीहरूको कार्यकाल 5 वर्षको बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री हट्ने बित्तिकै उपाध्यक्ष लगायत सदस्य समेत परिवर्तन हुने व्यवस्था हटाउनु पर्ने बताउनुभयो।
यो स्ट्रक्चरल चेन्जेसको रूपमा अगाडि बढौँ भन्ने कुरो म राख्छु। र यही सिलसिलामा तपाईँहरूले चाहिँ यो 16औं योजनाको सुशासन, समृद्धि र सामाजिक न्याय भन्नुभएको छ। त्यसमा एउटा थप चाहिँ एट्रिब्युट भनौँ न, मेरा के राख्छु भने संस्थागत सुदृढीकरण पनि भनिदिनु भयो भने तपाईँहरूको योजना आयोगलाई पनि त्यसले चाहिँ समेट्छ भन्ने धारणा चाहिँ मेरो। संविधान पनि भन्नुभयो, 15औं योजना पनि भन्नुभएको छ।
यस्तै आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपालले योजना आयोगलाई स्वायत्त संस्था बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रको मुख्य जिम्मेदारी लिएको संस्था भएकाले आयोगलाई स्थायी र स्वायत्त संस्थाका रूपमा विकास गर्न आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले आयोगले प्रकाशन गर्ने किताबहरू लोकसेवा परीक्षाका लागि अध्ययन गर्न मात्रै उपयोगी भएको बताउनुभयो। उहाँले आयोगले बनाएका योजना उत्पादन र अर्थतन्त्रमा योगदान दिने खालका हुनुपर्नेमा जोड दिनुभयो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार पहिलो पटक अन्तर्राष्ट्रिय उडान भएको छ। चीनको सिचुवान एयरलाइन्सले छेन्तु विमानस्थलबाट पोखरा विमानस्थलमा सिधा उडान गरेको हो। सिचुवान एयरलाइन्सको एयरबस A319 विमान बुधबार बिहान 9:05 जाँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। 135 जना यात्रु सहितको यो चार्टर उडान हो। गत पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको थियो। सामसङले आफ्ना उपभोक्ताका लागि 0% ब्याज दरको वित्तीय सुविधायुक्त नयाँ सुलभ कार्यक्रम इन्स्टा फाइनेन्स सुरु गरेको छ। यो योजना 25,000 रुपियाँभन्दा बढी मूल्यका सामसङ स्मार्टफोन खरिद गर्ने ग्राहकका लागि लागू गरिएको छ। यो पहलको उद्देश्य भनेको नै नेपालभरका ग्राहकहरूले सजिलैसँग आफ्नो चाहना बमोजिमको स्मार्टफोन किन्न सक्षम भई वित्तीय समावेशीकरणमा सहयोग पुर्याउनु रहेको कम्पनीको दावी छ। स्मार्टफोन आजका दिनमा नभई नहुने अत्यावश्यक सामग्री भइसकेको छ। यसका अतिरिक्त विश्व अब डिजिटलमय हुँदै गइरहेको छ र मानिस अझ धेरै प्राविधिक रूपमा एडभान्स हुँदै गएका छन्। यस्तो अवस्थामा अझ राम्रो स्मार्टफोनको माग दिन प्रतिदिन बढिरहेको छ। यही तथ्यलाई दृष्टिगत गर्दै सामसङ नेपालले मानिसको स्तरोन्नतिमा सहायता पुर्याउन हुलास फिन सर्भ HFL सँगको सहकार्यमा इन्स्टा फाइनेन्स सुविधा ल्याएको कम्पनीले जनाएको छ। यो एक झन्झटरहित तत्काल फाइनेन्स सुविधा उपलब्ध हुने शून्य ब्याज दरको सहज उपाय भएको कम्पनीको दावी छ। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि नमस्कार।